एउटा यस्तो केस जसले फौजदारी कानूनको एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको जवाफ दियो। प्रश्न के थियो भने, के अपराध भएको ठाउँमा उभिनु मात्रै पनि अपराध हो? आउनुहोस्, आज हामी नरेन्द्रनाथ योगी विरुद्ध नेपाल सरकारको यो ऐतिहासिक कर्तव्य ज्यान मुद्दालाई केलाएर हेरौँ। यसले उपस्थित हुनु र सहभागी हुनु बीचको त्यो मसिनो तर महत्त्वपूर्ण रेखालाई कसरी कोर्यो त्यो बुझ्नेछौँ।
ल, अब हेरौँ आज हामी के के कुरा गर्छौं। सुरुमा यो मुद्दाको परिचयबाट सुरु गरौँला। त्यसपछि घटनाको तथ्य के थियो त्यो सिरियल्ली हेर्नेछौँ। अनि वादी र प्रतिवादी पक्षले के के तर्क गरे त्यो पनि बुझ्छौँ। र अन्त्यमा सर्वोच्च अदालतको त्यो फैसला जसले एउटा सिद्धान्त नै बनाइदियो त्यसको बारेमा विस्तृतमा कुरा गर्नेछौँ। ल, कथा सुरु हुन्छ सुर्खेतको खोर्के खोलाबाट। सोच्नुहोस् त, केही युवाहरू नुहाउन गएका छन् रमाइलो गर्न। तर त्यही सामान्य भनाभन हुन्छ जुन बढ्दै गएर एकजनाको ज्यानै जाने अवस्थामा पुग्छ। हो, यही सामान्य विवादबाट सुरु भएको घटनाले गोपाल अर्थात् यादव शाहको ज्यान लिन्छ।
अब यो घटनापछि अदालतको अगाडि एउटा ठूलो प्रश्न खडा भयो। के यो सबै मिलेर योजनाबद्ध तरिकाले गरेको हत्या थियो? कि यो रिसको झोकमा भएको झगडा थियो जहाँ कसैले हानेको एउटा ढुङ्गाले ज्यान लियो? हो, यहीँबाट सुरु हुन्छ खास कानुनी बहस। अपराधमा को को जिम्मेवार? त्यहाँ उपस्थित सबैजना कि प्रहार गर्ने व्यक्ति मात्र? यो सक्रिय सहभागिता र केवल उपस्थिति बीचको लडाईँ हो।
अब कानुनी तर्कहरूमा जानु अघि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने घटना के भएको थियो त्यो ठ्याक्कै बुझ्नुपर्छ। ल, अब हामी 2061 साल असार 14 गतेको दिनलाई टाइमलाइनमा हेरौँ, वास्तवमा के के भयो।
बिहान 7:45 बजेतिर सन्तोष, उपेन्द्र र नरेन्द्रनाथ भेट्छन्, केही मदिरा सेवन गर्छन्। 8:15 बजेतिर युवराज पनि थपिन्छन् र सबैजना खोर्के खोला जान्छन्। त्यहाँ पहिलो पटक सामान्य भनाभन हुन्छ जुन साम्य हुन्छ। तर बिहान 11 बजेतिर फेरि झगडा सुरु हुन्छ, दुवै पक्षबाट ढुङ्गा हानाहान हुन्छ। यही क्रममा यादव शाहको टाउकोमा ढुङ्गा लाग्छ र पछि उनको मृत्यु हुन्छ। अब यो टाइमलाइनले दुईटा कुरा एकदमै क्लियर गर्छ। एक, सबै अभियुक्तहरू घटनास्थलमा थिए, यो फ्याक्ट हो। दुई, यो घटना पूर्व नियोजित थिएन, बरु अचानक बढेको झगडा जस्तो देखिन्छ।
अनि आयो पोस्टमार्टम रिपोर्ट। रिपोर्टले के भन्यो भने मृत्युको कारण टाउकोमा लागेको एउटै गहिरो चोट थियो, हेड फ्र्याक्चर्ड, जुन ढुङ्गाको प्रहारसँग मिल्दोजुल्दो थियो। अब यो मेडिकल प्रमाणले अनुसन्धानलाई एउटै दिशा दियो, त्यो एउटा घातक ढुङ्गा कसले हानेको थियो।
ल, अब बहस सुरु गरौँ। पहिले वादी पक्ष अर्थात् सरकारी वकिलको तर्क हेरौँ। उहाँहरूको केस तीनवटा खम्बामा उभिएको थियो। एउटा कानुनी दफा, एउटा एकदमै बलियो बयान र सबै अभियुक्तहरू घटनास्थलमा हुनु।
सरकारी वकिलले मुलुकी ऐनको ज्यान सम्बन्धी महलको 13(3) आधार बनाए। प्रमाणको रूपमा सुरुमा दिएको जाहेरी, जसमा चारैजनाको नाम थियो, त्यसलाई प्रस्तुत गरे। सबैभन्दा ठूलो प्रमाण थियो सन्तोष अधिकारीको साबिती बयान अनि पोस्टमार्टम रिपोर्ट र सबैजना घटनास्थलमा हुनु त छँदै थियो। उहाँहरूको माग दाबी के थियो भने सन्तोष अधिकारीलाई जन्मकैद होस् र बाँकी तीनजना मतलबी मत्यार हुन्, उनीहरूलाई पनि सजाय होस्। मतलब सन्तोषले ढुङ्गा हाने, अरूले साथ दिए।
अभियोजन पक्षको लागि यो बयान गेम चेन्जर थियो। सन्तोष अधिकारीले अनुसन्धान अधिकृत समक्ष के भनेका छन् भने, हामीले पनि प्रतिकारमा ढुङ्गाले हान्ने काम गरेका हौं। हामीहरूको प्रहार गरेको ढुङ्गाले यादव शाहको टाउकोमा लाग्न गयो, उनी बेहोस भए, त्यसपछि हामी भाग्यौं। यो बयानले त सिधै सन्तोषलाई घटनाको केन्द्रमा ल्याएर राखिदियो, होइन र?
अब पालो प्रतिवादी पक्षको। उनीहरूको रणनीति एकदमै फरक थियो। उनीहरूले सरकारी पक्षको केसलाई टुक्रा टुक्रा पार्ने कोसिस गरे। कसरी? साक्षीहरूको बयानमा भएको उल्टाफेरलाई समातेर। उनीहरूको मुख्य तर्क थियो, घटनास्थलमा हुनुको मतलब दोषी हुनु होइन।
यो टेबलले दुई पक्षको तर्कलाई छर्लङ्ग पार्छ। सरकारी पक्षले भन्यो, प्रत्यक्षदर्शीले अभियुक्तलाई चिनेका छन्। प्रतिवादीले भन्यो, तर त्यही प्रत्यक्षदर्शी अदालतमा आएर बयान फेरियो त। सरकारी पक्षले भन्यो, सन्तोषले अपराध स्वीकारेको छ। प्रतिवादीले भन्यो, अदालतमा आएर त त्यो दुर्घटना थियो भन्यो नि। अनि सबैभन्दा महत्त्वपूर्ण, सरकारी पक्षले भन्यो, अरू मतियार थिए। प्रतिवादीको जवाफ थियो, उनीहरू त त्यहाँ उपस्थित मात्र थिए, सहभागी थिएनन्। यहीँनिर हो केसको असली लडाईँ।
यो बयानले मुद्दालाई पुरै मोड दियो। जसले जाहेरी दिएका थिए वीरेन्द्र बहादुर शाही, उनीले अदालतमा के भने, उपचारमा सहयोग नगरेकोले शङ्का लागेर जाहेरी दिएको हो, मलाई त उच्चिप्लेर लडेको हो भनेका थिए।
सोच्नुहोस् त, जाहेरी दिने मान्छे नै प्रत्यक्षदर्शी होइन, उसले शङ्काको भरमा उजुरी दिएको रहेछ।
त्यसैले प्रतिवादी पक्षले जोरदार रूपमा केही तर्कहरू राख्यो। 1, जाहेरवाला र मुख्य साक्षी दुवैले अदालतमा बयान फेरे। 2, सन्तोषको बयानको आधारमा अरूलाई दोषी मान्न मिल्दैन, किनकि त्यसलाई सपोर्ट गर्ने अरू प्रमाण छैन। 3, पीडितसँग अरू 3 जनाको कुनै रिसिबी नै थिएन, मोटिभे नै देखिएन। र 4, नरेन्द्रनाथ योगीले त आफू घटनाको बेला भारतको अस्पतालमा भएको दावी गरे, जसलाई 2 जना साक्षीले समर्थन पनि गरे। यसरी उनीहरूले सरकारी पक्षको केसमा एकपछि अर्को प्वाल पारे।
अब जिल्ला र पुनरावेदन अदालत हुँदै मुद्दा पुग्यो सर्वोच्च अदालत। सबै बहस सुनिसकेपछि सर्वोच्च अदालतले एउटा यस्तो फैसला गर्यो जसले यो केसलाई सधैँका लागि स्मरणीय बनाइदियो। त्यो फैसलाले एकजनालाई दोषी ठहर गर्यो, तर बाँकी 3 जनालाई सफाई दियो र त्योभन्दा पनि महत्त्वपूर्ण एउटा कानुनी सिद्धान्त स्थापित गर्यो। ल, अन्तिम फैसला हेरौँ। तल्लो अदालतले सन्तोष अधिकारीलाई सर्वस्वसहित जन्मकैद र अरू 3 जनालाई मतियारको रूपमा 3-3 वर्ष कैद सुनाएको थियो। तर सर्वोच्चले के गर्यो? सन्तोषको सजायलाई सदर गर्यो, तर 12 वर्षमा झारिदियो। अनि नरेन्द्रनाथ योगी, युवराज गौतम र उपेन्द्र रेग्मी तिनैजनालाई सफाई दियो। यो फैसलाले स्पष्ट रूपमा ढुङ्गा हान्ने व्यक्ति र त्यहाँ उपस्थित हुने व्यक्तिलाई एउटै नजरले हेरेन।
अब यो पुरै मुद्दाको सार, यसको लिगल टेकअवे फैसलाको एउटा अनुच्छेदमा लुकेको छ। त्यो हो प्रकरण नम्बर 10।
यो एउटै वाक्यले नेपालको फौजदारी न्याय प्रणालीमा ठूलो अर्थ राख्छ। सर्वोच्च अदालतले भन्यो, वारदात स्थलमा उपस्थित रहनु नै कसुर कायम हुने र सजायको भागीदार हुने आधार नबन्ने। एकदमै शक्तिशाली भनाई। यही हो त्यो सिद्धान्त, त्यो नजिर जुन यो मुद्दाले स्थापित गर्यो। यसको मतलब के हो त? यसको मतलब कसैलाई मतियारको रूपमा दोषी ठहराउन उसले अपराधमा सक्रिय रूपमा सहयोग गरेको वा भाग लिएको शङ्का रहित तवरले प्रमाणित हुनुपर्छ। कोही व्यक्ति अपराध भएको ठाउँमा उपस्थित मात्र छ वा घटनापछि उसले सहयोग गरेन भन्दैमा ऊ दोषी हुँदैन। अपराध भइरहेको हेर्दैमा कोही अपराधी बन्दैन, जबसम्म उसको संलग्नता प्रमाणित हुँदैन।
त्यसो भए अदालतले ती 3 जनालाई सफाई किन दियो त? कारणहरू एकदमै स्पष्ट छन्। 1, उनीहरूले सन्तोषलाई सहयोग गरेको कुनै प्रमाण थिएन। 2, चोट एउटै मात्र थियो जसले एकजनाले मात्र हानेको देखाउँथ्यो। 3, मुख्य साक्षीहरूले नै अदालतमा बयान फेरे। र 4, यो कुनै पूर्वनियोजित योजना थिएन। यी सबै कारणले गर्दा अभियोजन पक्षले उनीहरूको सक्रिय सहभागिता प्रमाणित गर्न सकेन।
र अन्तमा यो मुद्दाले हामी सबैको लागि, विशेष गरी कानूनका विद्यार्थीहरूका लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ। फौजदारी दायित्वको लागि उपस्थिति र सहभागिता बीचको त्यो सीमारेखा कहाँनिर छ? यो भिन्नतालाई बुझ्नु नै फौजदारी कानूनको मर्म बुझ्नु हो।